यहाँहरूलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा चाहिँ हामीले लागु औषध को विद्यमान अवस्था, यसका चुनौतीहरू, जटिलताहरू के के छन् हो, हामीले कस्तो प्रकृतिलाई चाहिँ कस्तो प्रकारलाई चाहिँ लागु औषध भनिन्छ हो, त्यो कुराहरू हामीले यसमा चर्चा गर्न गइरहेका छौँ। लागु औषध कुनै पनि राष्ट्रका लागि एउटा मुख्य सामाजिक समस्याको रूपमा रहेकाले लागु औषधको कसुरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा सङ्गठित अपराधको रूपमा लिइन्छ। लागु औषध कुनै पनि राष्ट्रका लागि एउटा मुख्य सामाजिक समस्याको रूपमा रहेकाले लागु औषधको कसुरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा सङ्गठित अपराधको रूपमा लिइन्छ। नेपालको सन्दर्भमा 1960-70को दशकतिर, नेपालको सन्दर्भमा 1960-70को दशकतिर जब हिप्पिसहरू जस्तै युरोपियन नागरिकहरू भए, विदेशी नागरिकहरू चाहिँ अन्य मुलुकबाट नेपालमा पर्यटकको हिसाबले, पर्यटनको हिसाबले आउन थाले, तब मात्र लागु औषधको सेवन ओसार पसार बढ्दै गएको देखिन्छ। भनेको नेपालमा लागु औषधको सेवन दुर्व्यसनहरू चाहिँ लाई चाहिँ अलिकति बढाउने, प्रोत्साहित गर्ने काम चाहिँ कसले गरेका रहेछन् भन्दाखेरि विदेशी पर्यटकहरूले गरेका रहेछन् है, दुरुत्साहित भनौँ न। अब यस्तै गरी वर्तमान अवस्थामा लागु औषधप्रति बढ्दो आकर्षण, ओसार प्रसार, औषधि उत्पादक कम्पनीहरूबाट उत्पादित गरिने विभिन्न प्रकारका औषधिहरू तथा मनोदीपक पदार्थहरूको उपलब्धता आदि विविध कारणले गर्दा लागु पदार्थको प्रयोग नेपाली युवा युवतीहरूबिच व्यापक रूपमा बढ्दै गएको छ। वर्तमान अवस्थामा लागु औषधिप्रति बढ्दो आकर्षण भयो, ओसार प्रसारहरूको माध्यम बढे, औषधि उत्पादक कम्पनीहरूबाट उत्पादन गरिने विभिन्न प्रकारका औषधिहरू तथा मनोदीपक पदार्थहरू सजिलै उपलब्धता भयो। यसले गर्दाखेरि पनि लागु औषधको प्रयोग चाहिँ बढ्दै गइरहेको छ नेपाली युवा युवतीहरू माझबिच। अब लागु औषधिको परिभाषा कसले गरेको छ त? लागु औषध नियन्त्रण ऐन 2033 को, लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3, लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 को कमा परिभाषित गरिएको पाइन्छ। लागु औषधको परिभाषा चाहिँ लागु औषध ऐन 2033 को परिभाषा 33 को दफा 3 को कमा परिभाषा गरेको पाइन्छ। लागु औषधको परिभाषा कहाँ गरेको रहेछ भनेर सोध्यो भने लागु औषध ऐन 2033 को दफा 3 को कमा परिभाषित गरेको पाइन्छ, जसअनुसार लागु औषध भन्नाले गाँजा, औषधि उपयोगी गाँजा, अफिम, तयारी अफिम, औषधि उपयोगी अफिम, कोकाको झार र पात, अफिम तथा कोकाको सारतत्व मिश्रण वा लवण समेतलाई मिसाई तयार गरिने कुनै पदार्थ वा पदार्थ र नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका प्राकृतिक वा कृत्रिम लागु औषधि तथा मनोदीपक पदार्थ साइकोट्रोपिक्स सब्सट्यान्स र तिनको लवणहरू तथा अन्य पदार्थहरू समेत सम्झनुपर्ने भन्ने उल्लेख गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिबन्धित विभिन्न प्रकारका प्राकृतिक, कृत्रिम र अर्धकृत्रिम औषधिहरू जसको उत्पादन, ओसार पसार, बेचबिखन, भण्डारण तथा सेवन गर्न पाइँदैन, जसको सेवनबाट मानिसको मानसिक तथा शारीरिक स्वास्थ्यमा नकारात्मक असर पर्दछ, जसले लत, ह्याबिट फर्मिङ ड्रग्स लगाउँछ, जसले मानिसको आनीबानीमा परिवर्तन ल्याउँछ, त्यस्ता किसिमको औषधिलाई लागु औषध तथा मनोदीपक पदार्थ narcotics drugs and the psychotropic substance भनिन्छ। यस प्रकारका औषधिको सेवन गर्नाले मानिसको व्यवहार आनीबानीमा परिवर्तन हुने, शरीरमा उत्तेजना पैदा गराउने, तौल घटाउने, वेदना कम गर्ने वा घटाउने, बढाउने तथा शारीरिक मानसिक तनाव कम गर्ने जस्ता असरहरू पर्दछन्। अब हामीले कस्ता कस्ता प्रकृतिलाई चाहिँ लागु औषधि प्राप्तिको आधारहरू मानिन्छ भन्दाखेरि प्राकृतिक लागु औषधि जस्तै नेचुरल नार्कोटिक ड्रग्सहरू भयो, यस्ता यस्ता प्रकारका लागु औषधिहरू प्राकृतिक रूपमै उत्पादन हुन्छन्। प्राकृतिक लागु औषधिहरू भनेको प्रकृतिमै पहिलेदेखि नै उत्पादित भएका हुन्छन्, जस्तै अफिम भयो, कोकिन भयो, गाँजा भयो हो, यिनीहरू के हुन् भन्दाखेरि प्राकृतिक लागु औषधि हुन्। अब अर्को छ अर्धकृत्रिम।
अर्को भनेको सेमी सिन्थेटिक नार्कोटिक ड्रग्स, एउटा नेचुरल नार्कोटिक ड्रग्स भयो, NARCOTIC narcotic drugs भयो। अर्को भनेको कृत्रिम लागु औषधि सेमी सिन्थेटिक नार्कोटिक ड्रग्स भयो। प्राकृतिक रूपमै प्राप्त हुने लागु औषधिलाई रासायनिक प्रतिक्रियाद्वारा प्रयोगशालामा उत्पादन गरिन्छ। प्राकृतिक रूपमै प्राप्त हुने लागु औषधिलाई रासायनिक प्रतिक्रियाद्वारा प्रयोगशालामा उत्पादन गरिन्छ। जस्तै हेरोइन, एन्ट्रोपाइन, LSD आदिहरू चाहिँ यिनीहरू के हुन् भन्दाखेरि अर्धकृत्रिम हुन् है। हेरोइन्सहरू भयो, एन्ट्रोपाइन भयो, LSD भयो, यिनीहरू चाहिँ अर्धकृत्रिम लागु औषधि भए। अर्को रहेको छ कृत्रिम लागु औषधि, सिन्थेटिक नार्कोटिक ड्रग्स। रासायनिक प्रतिक्रियाद्वारा कुनै पनि कम्पनी अवैध प्रयोगशालामा उत्पादन गरिने लागु औषधिलाई कृत्रिम लागु औषधि भनिन्छ। जस्तै एम्फिटामाइन्स, डाइजेपाम, नाइट्रेजापाम आदिहरू चाहिँ कृत्रिम लागु औषधि भए। जस्तै एम्फिटामाइन्स है, एम्फिटामाइन्स भन्ने याद गर्नुहोस्, भइहाल्यो। नेपालमा लागु औषधको समस्या, नेपालमा लागु औषधको समस्या के छ त भन्दाखेरि लागु औषध नियन्त्रण ऐन 2033ले लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 को परिच्छेद कमा हामीले कस्ता वस्तुलाई लागु औषधि भनिन्छ भनेर हामीले अगाडि चर्चा गरिसकेका छौँ। अब यहाँ लागु औषध नियन्त्रण ऐन 2033ले लागु औषधको सेवन सो सम्बन्धी निषेध गरिएका कार्यहरूबारे उल्लेख छ, जसअनुसार कुनै पनि प्रकारको तोकिएको लागु औषधको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न निषेध गरिएको छ। लागु औषध नियन्त्रण ऐन 2033ले लागु औषधको सेवन सो सम्बन्धी निषेध गरिएका कार्यहरूका बारेमा उल्लेख छ, जसअनुसार कुनै पनि प्रकारको तोकिएको लागु औषधको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न निषेध गरिएको छ। नेपालमा लागु औषधको निम्न तीन प्रकारका समस्याहरू रहेका छन्। लागु औषधको दुर्व्यसनको समस्या, लागु औषध उत्पादन र खेतीपाती र औषधि कम्पनी, जस्तै नेपाल प्राकृतिक रूपमा सम्पन्न छ, यहाँ लागु औषधहरू पनि उत्पादित भएका छन्, खेतीपाती, औषधि कम्पनी, लागु औषधको ओसार पसार र कारोबार र भागभन्डा। जस्तै नेपालमा खुल्ला सिमाना छ, नेपाल भारतहरूबिच अब के छ, खुल्ला सिमाना छ, भनेपछि यहाँ ओसार पसारका गतिविधिहरू पनि बढिदिने भयो कि। अब यस्तै अब हामीले सुरुमा लागु औषध दुर्व्यसनको समस्या हेरौँ। केन्द्रीय तथ्याङ्क विभाग 2013को सन् 2013मा गरेको एक तथ्याङ्कमा हाल नेपालमा रक्सी तथा सुर्ती पदार्थ समेत करिब 91,534 लागु पदार्थ प्रयोगकर्ताहरू रहेका छन्। अब के छ भन्दाखेरि यो चाहिँ समय सापेक्ष अनुसार यो डाटा चेन्ज हुँदै जानेछ। अत्याधिक मात्रामा युवा वर्गहरू भए हो, वृद्ध वर्गहरूमा पनि यो समस्या केही मात्रामा देखेको छ, तर अहिलेको समस्यामा विद्यमान भनेको युवा वर्गहरूमा चाहिँ अत्यधिक लागु औषधको प्रयोग गरेको देखिएको छ। जस्तै अब यहाँनिर अरू कुराहरू अब हामीले के राख्न सकिन्छ भन्दाखेरि समाजमा सबै उमेर समूहका लिङ्ग र पेसाका व्यक्तिहरू संलग्न रहेका देखिन्छन्। यो बुढा साना ठुला भनेकै छैन क्या, सबै व्यक्तिहरू संलग्न भएको देखिरहेको छ। भारतसँगको खुल्ला सिमानाको कारण लुकीछिपी, कुबाटो र गोप्य तरिकाबाट अवैध ओसार पसार गर्ने, बिक्री वितरण भइरहेको छ। हाल खास गरी युवा युवतीहरूमा लागु औषधको आकर्षित हुँदै गइरहेको छ। यसै गरी दोस्रो नम्बरमा अर्को अब हामीले हेरौँ लागु औषधको उत्पादन र खेतीपाती र औषधि कम्पनी। नेपालको जलवायु तथा माटो गाँजा, अफिम लगायतका लागु औषधको प्रयोगका लागि उपयुक्त रहेको मानिन्छ। नेपालको पहाडी भाग लगायत तराईका भूभागहरूमा अवैध रूपमा अवैध खेती गरेको पाइन्छ। हाल देशभर नै जङ्गली रूपमा पनि उम्रिने गरेको पाइन्छ भने तराईका विभिन्न जिल्लाहरूमा अवैध खेती गरेको पाइन्छ। भारतसँगको खुल्ला सिमानाका कारण विभिन्न प्रकारका अवैध तथा नियन्त्रित औषधिजन्य तथा लागु औषधि तथा मनोदीप्य पदार्थहरूको ओसार पसार र सेवन भएको देखिन्छ। Heroin, morphine, codeine, cocaine, amphetamines लगायतका अन्य किसिमका लागु औषधिहरूको उत्पादन हालसम्म गरेको देखिन्छ।
यसै गरी तेस्रो नम्बरमा हेरौँ अब हामीले लागु औषधको ओसार पसार र कारोबार र भण्डारण। नेपाललाई लागु औषधको कारोबार वा तस्करहरूले एन्ट्रिज ट्रान्जिट है सरी कारोबार र तस्करहरूले ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गरेको देखिन्छ। कहिलेकाहीँ नेपाली नागरिकहरूलाई नेपाली चरेस खास गरी विशेष अवैध बजारमा उच्च माग छ। हिरोइन, कोकिन नेपाल हुँदै विश्वका अन्य गन्तव्यमा जाने गरेको पाइन्छ। भारतसँगको खुल्ला सिमानाको कारणले लुकीछिपी कुबाटो र गोप्य तरिकाबाट प्रतिबन्धित लागु औषधि तथा नियन्त्रित औषधिहरूको अवैध ओसार पसार, सेवन, बिक्री तथा वितरण हुने गरेको पाइन्छ। अब खुल्ला सिमाना छ, खुल्ला सिमाना भएपछि त अलिकति जटिलता नै उत्पन्न हुन्छ र यही जटिलताका कारणहरू भनेको लागु औषधिको ओसार पसार, भण्डारण हुन सकेको छ। विद्यमान चुनौतीहरू के छ त? चुनौतीहरू यसमा it needs a network to defect a network, it needs a network to defect a network। अब यसलाई चाहिँ डिफेक्ट गर्नको लागि यस्तै खाले नेटवर्कको गठन गर्नुपर्ने हुन्छ। विद्यमान अवस्थामा उपलब्ध साधन स्रोतको दक्ष जनशक्तिको कमी। अब विद्यमान अवस्थामा उपलब्ध साधन स्रोतको र दक्ष जनशक्तिको कमी रहेको छ। बजेटको अभाव रहेको छ। सुपुर्दगी सन्धि तथा पर्याप्त कानुनी व्यवस्थाको अभाव रहेको छ। सुपुर्दगी सन्धि तथा पर्याप्त कानुनी व्यवस्थाको अभाव रहेको छ। नयाँ प्रकृतिका लागु औषधि, मनोदीपक पदार्थको उत्पादन र कानुनले समेट्न नसकेको अवस्था रहेको छ। नयाँ प्रकृतिका लागु औषधि भयो, मनोदीपक पदार्थहरूको उत्पादन भयो, कानुनले समेट्न नसकेको अवस्था रहेको छ। नयाँ प्रवृत्ति र तरिकाबाट लागु औषधको ओसार पसार उत्पादन भइरहेको छ। यो चुनौती भयो। गरिबी, बेरोजगारीका कारणहरू धेरै व्यक्ति र परिवारहरू यो कार्यमा संलग्न रही उत्पादन तथा ओसार पसार गर्ने गरेको पाइन्छ। अब गरिबी नै एउटा मुख्य कारण भयो। अब केही आम्दानी हुन्छ कि भन्ने यस्तो कार्यहरूमा समावेश भएको पाइन्छ। यस्तै गरी अवैध व्यापार, अनलाइन फार्मेसी तथा अन्य तथा व्यापारहरू, जस्तै अवैध व्यापारहरू भयो, अनलाइन फार्मेसीहरू भयो, यस्ताबाट ड्रग्सहरूको सप्लाईहरू, ट्रान्जिटहरू चाहिँ धेरै हुने गरेको पाइन्छ। यस्तै गरी अत्याधुनिक गोप्य प्रयोगशालाको सञ्चालन तथा अवैध औषधिहरूको उत्पादन तथा ओसार पसार। अब अत्याधुनिक गोप्य प्रयोगशालाहरूको सञ्चालन गरियो, अवैध औषधिहरूको उत्पादन ओसार पसार गरियो, त्यो नि एउटा के हो, विद्यमान चुनौती भयो। गरिबी, बेरोजगारीका कारणहरू गाँजा खेतीमा संलग्न व्यक्तिहरूको लागि सरकारले वैकल्पिक व्यवस्था नहुनु। सरकारले वैकल्पिक व्यवस्था गरेको छैन, रोजगारीको व्यवस्था गरेको छैन। मान्छेले आफ्नो जीविकोपार्जन चलाउनको लागि पनि के गर्ने भयो भन्दाखेरि यस्ता किसिमका गैर कानुनी कार्यहरूमा समावेश हुने भए, संलग्न हुने भए। अब यस्तै गरी अब हामीले चाहिँ न्यूनीकरणका उपायहरू लेख्नु पऱ्यो। नेपालको विद्यमान अवस्थामा के छ, कस्तो कस्तो ऐनले काम गर्छ, जस्तै लागु औषध ऐन चाहिँ 2033को त्यसमा छ। 2033को दफा 3 को कमा त लागु औषधको बारेमा परिभाषा नै गरेको छ र नेपालले आफ्नो राजपत्रमा पनि, नेपालको राजपत्रमा पनि प्रकाशित गरेको छ कस्ता कस्ता नाम गरेका, कस्ता कस्ता चाहिँ प्राकृतिक वस्तुहरू चाहिँ लागु औषधिको रूप हुन्, यिनलाई प्रयोग, वितरण, भण्डारण गर्न पाइँदैन, खेती गर्न पाइँदैन भनेर नेपाल राजपत्रमा पनि प्रकाशित रहेको छ। नेपालमा चाहिँ अब लागु औषध नियन्त्रण ऐन 2033को दफा 3 को कमा पनि यसको व्यवस्था गरेको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। Thank you so much for watching this video। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। Okay, see you on next video. Thank you so much.